पिताम्बर हिट हुन्छ कि फ्लप? नेपाली सिनेमा इतिहासमा फेरि एकपटक नयाँ अध्याय थपिँदैछ। प्रदीप खड्का स्टारर पिताम्बर एक्सन, थ्रिल र दमदार स्टोरीको सङ्गम।
यहाँ त दुईटा पिताम्बरको एउटै कथा छ।
यो फिल्ममा प्रदीप खड्काले आफ्नो पुरानो छवि तोड्दै लभर बोयबाट एक्सन हिरोको यात्रामा प्रवेश गरेका छन्। ट्रेलर हेर्दा उनलाई यो लुकमा मन पराउने दर्शकहरूको संख्या बढ्दै गएको देखिन्छ। तर के फिल्ममा केवल स्टाइल छ कि दमदार कन्टेन्ट पनि? पिताम्बर एक बदला र अन्याय विरुद्धको लडाईँको कथा हो। महाभारतको चर्चित डायलग यदा यदा हि धर्मस्य
यदा यदा हि धर्मस्य।
ट्रेलरमै समावेश गरिएको छ। फिल्ममा एक्सन मात्रै होइन, इमोसनल इन्टेन्सिटी पनि देख्न सकिन्छ। भिजुअल क्वालिटी, क्यामेरा वर्क र ब्याकग्राउन्ड स्कोर उत्कृष्ट देखिन्छ। तर के स्क्रिप्ट बलियो छ? त्यो त फिल्म रिलिज पछि मात्रै थाहा हुनेछ। प्रदीप खड्का नेपाली फिल्म उद्योगका रोमान्टिक हिरो हुन्। प्रेम गीतले उनलाई स्टार बनायो, तर पछिल्ला केही फिल्महरू बक्स अफिसमा खासै चलेनन्। पिताम्बर उनको करियरको सबैभन्दा ठूलो परीक्षा हो। युट्युब ट्रेलरमा दर्शकहरूको प्रतिक्रिया सकारात्मक छ। धेरैले दमदार एक्सन भनेका छन्, तर केहीले कथा कतिको बलियो होला भनेर प्रश्न उठाएका छन्। फिल्म राम्रो भयो भने सुपरहिट, कमजोर भयो भने ब्लकबास्टर बन्ने सम्भावना न्यून। हिट वा फ्लप? फिल्म हिट हुन यी तीन कुराहरू चाहिन्छ: दमदार स्क्रिप्ट, प्रभावशाली एक्सन र निर्देशन, दर्शकहरूको माया। यदि यी तीन कुरा मिल्यो भने पिताम्बर सुपरहिट हुनेछ, नत्र बक्स अफिसमा यसले सङ्घर्ष गर्नुपर्नेछ। अब तपाईको विचार के छ? पिताम्बर हिट होला कि फ्लप? तपाईको अनुमान कमेन्ट गर्नुहोस्। नेपाली सिनेमाका थप समाचारका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। हामी अर्को भिडियोमा भेटौँला, तबसम्म नेपाली सिनेमालाई माया गरौँ। जय नेपाल, जय सिनेमा। धन्यवाद।